बालेन सरकारको नयाँ ट्राफिक नियमावली अनुसार यदि यो नियमावली लागू भइदियो भने हरेक सवारी चालकलाई ट्राफिक नियमावली उल्लङ्घनको आरोपमा भारी भरकम जरिवानाको रूपमा रकम तिर्नुपर्छ। न्यूनतम जरिवाना राशि 3000 रुपियाँ छ। यदि कसैले बिना हेलमेट बाइक या स्कुटी चलाउनुहुन्छ भने 3000 रुपियाँ जरिवाना तिर्नुपर्छ र अधिकतम जरिवाना 1 लाख रुपियाँ छ। यदि तपाईको गाडीमा कालो सिसा छ भने अब त्यो कालो सिसालाई तपाई हटाइदिनुहोस्, अन्यथा ट्राफिकको नयाँ रुल्स अनुसार तपाईलाई 1 लाख रुपियाँ जरिवाना लाग्नेछ। साथीहरू, नयाँ नियमावली अनुसार यदि ड्राइभिङ गर्दा गर्दा तपाई आफ्नो मोबाइलमा कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईलाई 10,000 रुपियाँ जरिवाना लाग्नेछ। चाहे जुनसुकै गाडी तपाई चलाइराख्नु भएको छ, टु व्हिलर चलाइराख्नु भएको छ, थ्री व्हिलर चलाइराख्नु भएको छ, फोर व्हिलर चलाइराख्नु भएको छ, ट्रक बस चलाइराख्नु भएको छ भने फोनमा कुरा गरेर ड्राइभिङ गर्नुहुन्छ भने 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। यदि तपाई वन वेमा गाडीलाई छिराउनुहुन्छ भने त्यहाँ पनि तपाईलाई 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र यदि तपाई आफ्नो लेनलाई छोडेर अरूको लेनमा गाडी चलाउनुहुन्छ भने लेनको नियमावलीलाई तपाईले ध्यान दिनुहुन्न भने त्यहाँ पनि तपाईलाई 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। त आज यो भिडियोको माध्यमबाट ट्राफिक लेनको बारेमा एकदमै सही र केही महत्त्वपूर्ण जानकारी दिनेछु। अब तपाईलाई ट्राफिक लेनको बारेमा, ट्राफिक लेनको साङ्केतिक चिन्हको बारेमा एकदमै सही र महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, तपाई बाटोमा हेर्नुहुन्छ कि स्ट्रेट सेतो लाइन छ, कतै त्यो सेतो लाइन टुक्रा टुक्रा भएको छैन, एकदम सोझै स्ट्रेट गइरहेछ। त त्यो अवस्थामा तपाईलाई यो बुझ्नु पर्यो कि यदि तपाई ड्राइभिङ गरिराख्नु भएको छ भने तपाई आफ्नो लेनलाई मिचेर अरूको लेनमा गाडी चलाउनै नपाउने। यदि तपाई ओभरटेक गर्नु चाहनुहुन्छ भने ओभरटेक पनि गर्नु पाउनुहुन्न। तपाई ड्राइभिङ गरिराख्नु भएको छ र तपाईको अगाडि यदि कुनै गाडी छ भने तपाईलाई ओभरटेक गर्नु छ भने तर सेतो लाइन छ, एकदम स्ट्रेट छ, सलिड लाइन छ सेतो, त्यो अवस्थामा तपाई अरूको लाइनमा गाडी लग्नु सक्नुहुन्न, अन्यथा तपाईलाई 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र त्यसपछि बाटोमा तपाई सेतो लाइन हेर्नुहुन्छ, स्ट्रेट सेतो लाइन हेर्नुहुन्छ, तर कुनै कुनै ठाउँमा त्यो सेतो लाइन टुक्रा टुक्रा पिसमा तपाई हेर्नुहुन्छ। सेतो लाइन छ, बिचमा ग्याप छ, फेरि सेतो लाइन छ, फेरि बिचमा ग्याप छ, अर्थात् स्ट्रेट छैन, बिचमा टुक्रा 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 सेतो लाइन छ। त यसले के साङ्केतिक चिन्ह दिन्छ कि जहाँ तपाईले बाटोमा यस्तो टुक्रा टुक्रा सेतो लाइन भेटाउनुहुन्छ नि, त्यही अवस्थामा तपाई ओभरटेक गर्नुको लागि अरूको लेनमा गाडी लगेर तपाई ओभरटेक गर्नु सक्नुहुन्छ। त अरूको लेनमा तपाई गाडी चलाउनुस् र ओभरटेक गर्नुस् र त्यसपछि आफ्नो लेनमा आइहाल्नुस्। यस्तो होइन कि तपाईले अरूको लेनमा गाडी लगेको लगै गरिराख्नुहुन्छ, लगेको लगै गरिराख्नु भएको छ र जब उताबाट कुनै गाडी आउँछ बल्ल तपाई आफ्नो लेनमा जानुहुन्छ। यस्तो गलती कदापि नगर्नुहोला। उताबाट विपरीत दिशाबाट कुनै गाडी आओस् या नआओस्, जहाँ तपाईले ओभरटेक गर्नुभयो त्यही बेला तपाईलाई आफ्नो लेनमा आइहाल्नु पर्छ र आफ्नो लेनमा गाडी चलाउनु पर्छ। अन्यथा तपाई अरूको लेनमा गाडी चलाइराख्नु भएको छ भने याद राख्नु, सीसी क्यामेराले हेरिराखेका हुन्छ र अगाडि जब तपाई बढ्नुहुन्छ नि त्यहाँ ट्राफिकले तपाईलाई रोकिदिन्छ र 10,000 रुपियाँको चिट काटिदिन्छ। त जहाँ सेतो लाइन टुक्रा टुक्रा अवस्थामा छ त्यही खण्डमा तपाई आफ्नो लेनभन्दा अरूको लेनमा गाडी चलाएर ओभरटेक गर्नुहोस् र त्यसपछि आफ्नो लेनमा गाडी चलाउनुहोला। कतिपय ठाउँमा तपाई डबल स्ट्रेट सेतो लाइन हेर्नुहुन्छ, दुवै साइडमा बीचमा डबल स्ट्रेट सेतो लाइन छ। त यो अवस्थामा दुवै तर्फका सवारी चालकलाई यो सङ्केत दिन्छ कि तपाईहरू न यताको लाइनमा गाडी चलाउन सक्नुहुन्छ न यताका सवारी चालकले उताको लाइनमा गाडी चलाउन पाइन्छ, ओभरटेक गर्न पाइँदैन। आरामसित गाडी चलाउनुहोस् तर ओभरटेक गर्नु पाउनुहुन्न। यदि तपाई यो सोचिराख्नु भएको छ कि बाटो खाली छ, कोही पनि छैन र म अरूको लेनमा गाडी चलाएर ओभरटेक गरौँ, त अगाडि तपाई समातिहाल्नुहुन्छ र तपाईलाई 10,000 रुपियाँ जरिवाना तिर्नुपर्छ। र कतिपय ठाउँमा तपाई यो पनि हेर्नुहुन्छ कि एकतर्फी बीचमा एकतर्फी एकदम स्ट्रेट सेतो लाइन छ, तर अर्कोतर्फी त्यही बीचमा सेतो लाइन त छ तर बीचबीचमा टुक्रा टुक्रा सेतो लाइन छ। त यसले के सङ्केत दिन्छ कि तपाईलाई आफ्नो लेनबाट अरूको लेनमा जाने अनुमति छैन। तर यदि अरू साइडमा अन्य साइडमा जुन सवारी साधन चलिरहेछ उहाँलाई अनुमति छ। कन्डिसन हेरेर, अवस्था हेरेर जहाँ टुक्रा टुक्रा सेतो लाइन छ नि त विपरीत साइडका सवारी साधनले अरूको लेनमा गएर ओभरटेक गर्ने पाइयो र त्यसपछि आफ्नै लेनमा आएर गाडी चलाउनु पर्छ। ओभरटेक गरिसकेपछि आफ्नो लेनमा आएर गाडी चलाउनु होला, यो ध्यान अवश्य राख्नुपर्छ। कुनै कुनै ठाउँमा तपाई बाटोको बीचमा सिङ्गल स्ट्रेट येलो कलरको तपाई लाइन हेर्नुहुन्छ, पहेँलो कलरको, यो एकदम स्ट्रिक्ट सङ्केत हो। यदि बाटोको बीचमा येलो कलरको लाइन छ, एकदम स्ट्रेट गइरहेछ भने त्यहाँ तपाईलाई सख्त निर्देश छ कि तपाई आफ्नो लाइनलाई छोड्नु सक्नुहुन्न। आफ्नो लेनबाट अरूको लेनमा एकदम सख्त निर्देश छ, तपाई गाडी छिराउन सक्नुहुन्न, गाडी चलाउन सक्नुहुन्न। सेम सेतो जस्तै नियमावली छ, तर सेतोभन्दा येलो कलरको जुन लाइन छ त्यो एकदम पूर्णतः प्रतिबन्ध नियम हो। र कुनै कुनै ठाउँमा तपाई पहिलो येलो कलरको स्ट्रेट लाइन हेर्नुहुन्छ र बीचबीचमा टुक्रा टुक्रा त्यही येलो कलरको तपाई लाइन हेर्नुहुन्छ भने सेम सेतो जस्तै अवस्था हुन्छ कि तपाई जहाँ टुक्रा टुक्रा तपाई लाइन हेर्नुहुन्छ भने त्यहाँ तपाईलाई सावधानीपूर्वक ध्यान दिएर अरूको लेनमा गाडी त चलाउनुहुन्छ ओभरटेक गर्नुको लागि, तर तपाईलाई राम्रोसित अगाडि हेर्नुपर्छ, कतै विपरीत दिशाबाट कुनै गाडी त आइरहेको छैन, यो हेर्नुपर्छ, बल्ल तपाई ओभरटेक गर्नु पाउनुहुन्छ। र अर्को महत्त्वपूर्ण जानकारी, तपाई आफ्नो लेनमा गाडी चलाइराख्नु भएको छ, तर तपाईको साइडमा चाहे राइट साइड होस् या लेफ्ट साइड होस्, पहेँलो कलरको लाइन छ भने, पहेँलो कलरको लाइन छ भने या कतै भन्नुहोस् न पुल जस्तो अलिकति उठेको छ र त्यहाँ पहेँलो र कालो कलरको लाइन छ भने त्यहाँ तपाईलाई सजग रहन, सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। यदि तपाईको लेफ्ट साइडमा एकदम बाटोको छेउछाउमा पहेँलो कलरको लाइट छ भने, कलर छ भने त तपाईलाई त्यहाँ गाडी रोक्नु हुँदैन। त्यो खतराको सङ्केत दिइरहेछ। त्यहाँ भन्नुहोस् न दुर्घटना हुने सम्भावना हुन सक्छ, त्यो सङ्केत दिन्छ। त्यसकारण जहाँ पहिलो लाइन छ, जहाँसम्म त्यो लाइन गइरहेछ त्यहाँसम्म तपाईलाई सावधानीपूर्वक आफ्नो साइडतिर सावधानीपूर्वक ड्राइभिङ गर्नुपर्छ। र यदि तपाईको साइडमा सेतो लाइन छ भने, बाटोको छेउछेउमा सेतो लाइन छ भने त यसले के सङ्केत दिन्छ कि तपाई यदि आफ्नो गाडीलाई रोक्नु चाहनुहुन्छ भने, केही काम पर्यो, गाडीलाई रोक्नु पर्यो, रोक्नु पाउनुहुन्न। जबसम्म स्ट्रेट सेतो लाइन गइरहेछ तबसम्म तपाई आफ्नो गाडीलाई रोक्नु पाउनुहुन्न। जहाँ तपाई सेतो लाइन भेटाउनुहुन्न या पहेँलो लाइन भेटाउनुहुन्न त्यहाँ तपाई साइडमा आफ्नो लेफ्ट साइडमा गाडी रोक्नु सक्नुहुन्छ। त यो हो ट्राफिक लेनको साङ्केतिक चिन्हको नियमावली। त आशा गर्दैछु तपाईलाई आजको भिडियो असाध्यै मन पर्यो होला। यदि तपाईलाई यो भिडियो मन परेका छन् भने प्लिज यो भिडियोलाई लाइक, सेयर अवश्य गरिदिनुहोला, ताकि तपाईको साथीभाइहरूलाई पनि ट्राफिक लेनको बारेमा कम्प्लिट जानकारी प्राप्त होस्। धन्यवाद।